प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। कार्यक्रम सिधा कुराका साथमा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonair.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाई हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, पार्टीको उपाध्यक्ष मन्त्री हुँदै दुई कार्यकाल राष्ट्रपति बन्नुभएकी विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउनुभएको छ। केही सञ्चार माध्यममा नेकपा एमालेको अबको नेतृत्व भन्ने पनि बहस सुरु भएको छ। पछिल्लो समय देशकै ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेमा एक छत्र राज गरिरहनुभएका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा भण्डारी आउनुभएको हो भन्ने आकलनका बीचमा एमालेको विधान महाधिवेशन पनि नजिकै छ, जसले गर्दा भण्डारीलाई रोक्न सक्ने आशंका व्यक्त पनि भइरहेका छन्। दुईवटा कारण, एमालेको विधान महाधिवेशनले संवैधानिक पदमा बसिसकेको व्यक्तिलाई सक्रिय राजनीतिमा प्रवेशमा रोक्ने वा 70 वर्ष उमेरको हद लगाउने। यद्यपि भण्डारीले सक्रिय सदस्यता समेत नवीकरण गरिसक्नु भएको छ। आज हामीले यसै सन्दर्भमा एमालेका नेता तथा पार्टीका स्थायी समिति सदस्य शेरबहादुर तामाङसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अहिले पछिल्लो समय नेकपा एमाले भित्र के विषयमा बहस भइरहेको हो?
हामी त अहिले पार्टीको पोलिट ब्युरो बैठक बस्छौँ, त्यस पछाडि केन्द्रीय कमिटी बैठक बस्छ र केन्द्रीय कमिटी बैठक पश्चात पार्टीभित्र अब विधानको सवालमा, विधान भनेपछि त्यहाँ अलिक खास गरी राजनीतिक डकुमेन्ट पनि हुन्छ र सङ्गठनात्मक प्रस्तावहरू पनि हुन्छ, त्यो उप हामी छलफल ओपन गर्छौँ। त्यस पछाडि सैद्धान्तिक बहसको छलफल ओपन हुन्छ र पार्टी व्यापी रूपमा हामीले त्यो बहस गर्छौँ। त्यस भदौको तेस्रो हप्ता हामीले भदौको 20बाट विधान राष्ट्रिय महाधिवेशन गर्छौँ र यसरी चाहिँ यही सन्दर्भमा अहिले पार्टीभित्र आन्तरिक तयारीहरू चलिरहेको छ।
अब मैले यतातिर जोड्न खोजेँ, अहिले पछिल्लो समय तपाईँको पूर्व पार्टीको उपाध्यक्ष दुई कार्यकाल राष्ट्रपति बनिसक्नुभएकी विद्या भण्डारी अहिले सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ। यो विषयमा पार्टीमा केही आन्तरिक छलफल या केही त्यस्तो विषयमा बहस केही भएको छ?
यो त अब कुनै व्यक्तिले के गर्ने भन्ने कुरा त उसको निजी डिसिजनको कुरा हो र पार्टीभित्र कुनै छलफल, संस्थागत छलफल सुरु भएको छैन।
उहाँको राजनीतिमा पुनरागमनलाई कसरी लिनु भएको छ?
भने यो त अब कसैले राजनीतिमै लागिराखेकै व्यक्तिहरू नै हुन्, होइन, राजनीतिभन्दा अलग त थिएन। कुनै पोस्टमा जाने भने पनि, जस्तो राष्ट्रपति पोस्टमा जाने भने पनि राजनीतिक कुरा नै हो।
हजुर।
त्यसो भए राजनीतिक व्यक्तिले राजनीतिक ढङ्गले आफूलाई त्यो ढङ्गले प्रस्तुत गर्छु भन्ने कुरा त कुनै अनौठो कुरा भएन। तर पनि संस्थागत रूपमा पार्टीभित्र अब कसरी त जिम्मेवारी के कसरी लाने भन्ने सन्दर्भमा कुनै छलफल भएको छैन।
अब यो विधान महाधिवेशनको कुरा यहाँले उठाइहाल्नुभयो, एउटा विषय सोधिहालौँ भनेर। खासमा अहिले विधान महाधिवेशन तपाईँहरू गर्ने तर्खरमा गर्दै गर्दाखेरि यो एमाले भित्र लामो समय यो उमेर हदको विषय 70 वर्षको विषय पनि उठिरहेछ। त्यो सँगसँगै चाहिँ अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनः राजनीतिमा सक्रियता बढ्दै गर्दाखेरि विधान महाधिवेशनले यी दुईवटा विषयलाई रोक्ने सम्भावना या के छ, यसमा अलिकति बताइदिनु न।
होइन, यो त हाम्रो पार्टीको आन्तरिक जीवनको कुरा हो। अब यस्तो कुरामा के गर्ने भन्ने कुरा अब त्यही छलफल हुन्छ र मैले भनिहालेँ, हामीले अब केन्द्रीय कमिटीको बैठक पश्चात अब त्यो सम्बन्धी बहस छलफल ओपन पनि गर्छौँ। अनि त्यहाँ चाहिँ कुनै व्यक्तिलाई रोक्नको लागि नीति बनाउने, कुनै व्यक्तिलाई बनाउनको लागि नीति बनाउने भन्ने हुँदैन। अब यहाँ चाहिँ कसैलाई रोक्नु, कसैलाई उमेरको हद लगाएर रोक्नुपर्छ, कसैलाई कुनै पद देखाएर रोक्नुपर्छ, अथवा कसैलाई कुनै एउटा चाहिँ सिस्टम क्रिएट गरिदिएर कसैलाई चाहिँ पद दिनुपर्छ भन्ने हाम्रो पार्टीमा हुँदैन।
उहाँले चाहिँ अबको हजुर
हामीले त्यसलाई सापेक्षतामा निर्णय गर्छौँ। त्यसैले कसैलाई रोक्न वा कसैलाई ठोक्न पार्टीको विधान बन्दैन। पार्टीको विधान तपाईँको चाहिँ समग्रमा पार्टी कसरी बनाउने हो भन्ने सन्दर्भमा बन्छ। त्यसो भएको कारणले जुन चर्चामा आएका दुईटा विषयहरू यो फगत चर्चा मात्रै हो। यस्ता कतिपय चिजहरूमा हामी बाँडिएर एमाले चाहिँ जाँदैनौँ। हामी एमाले के गर्ने हो, कस्तो निर्णय गर्ने हो भन्ने कुराको सुझबुझपूर्ण निर्णय गर्न सक्ने क्षमता एमालेमा छ। त्यसैले बाहिर जसरी मार्केटमा चाहिँ छलफल भइरहेको छ एमालेलाई लिएर, अब त्यस्तो हुँदैन, किनभने हामी चाहिँ के गर्नुपर्ने हो भन्ने कुराको निर्णय गर्न सक्ने क्षमता एमालेसँगै छ। र हिजो जुन अब यति लामो समय अब यो पार्टीले आफ्नो विकासमा चाहिँ जुन ढङ्गको चाहिँ यो विकास क्रममा यो पार्टीले जे आरोह अवरोह खेप्दै आछ, फेरि पनि यो सबै कुराहरूको सामना गर्ने क्षमता पार्टीमा छ। र यहाँ बहस चलेको जस्तो एकदमै यहाँ के के नहुन्छ, यो विषय हुन्छ कि हुँदैन, यो विषय राख्छ कि राख्दैन, अथवा यो विषय चाहिँ प्रस्ताव ल्याउँछ कि, यस्ता कोणबाट जुन बहस चलिरहेको छ यो चाहिँ फगत एमालेलाई यिनै विषयहरूबाट एमाले चाहिँ समाप्त होस्, धुजा धुजा होस्, एमालेमा विभाजन आओस्, एमालेलाई चाहिँ समस्या पैदा होस् भन्ने कोणबाट भइरहेको बाहिरको बहसले पार्टीलाई पार्टीभित्र खासै असर पर्दैन।
अलिकति तपाईँको पार्टीको थोरै इतिहास कोट्याउँ। खासमा नेपालको कम्युनिस्ट आन्दोलनमा पार्टीको भूमिका निकै महत्त्वपूर्ण छ। त्यस्तै गरी लोकतान्त्रिक आन्दोलनमा पनि त्यत्तिकै छ। देशमा गणतन्त्र ल्याउनलाई पनि तपाईँको पार्टीको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ। तैपनि पार्टी विभिन्न समयमा विभाजनमा पर्यो। सरसर्ती बताइदिनु न, खासमा तपाईँहरूमा भित्र आन्तरिक त अरू नै विषय चलिरहेको छ भन्ने पनि सुनिन्छ नि।
अब हो, तपाईँले भन्नुभयो जस्तै मैले अघि नै भने कि हामी धेरै आरोह अवरोहबाट गुज्रेका छौँ। हामीले ठुल्ठुला विभाजन पनि सह्यौँ। हामीले हाम्रै पार्टीको अगुवाई गर्ने ठुला नेताहरू, फेरि सानो समय होइन, लामो लामो समय नेकपा एमालेलाई अगुवाई गर्ने ठुला नेताहरूले समेत पनि विद्रोह गर्यो यो पार्टीबाट। तर पनि एमाले मनोविज्ञान, एमाले स्कुलिङ हामीले जोगाएर आएका छौँ। र यो एमाले दृष्टिकोण जुन छ यसलाई जसरी विकास भएर आयो र यो पछिल्लो कालमा नेपालको कम्युनिस्ट आन्दोलनमा जसरी जनताको बहुदलीय जनवाद सम्बन्धी हामीले चाहिँ दृष्टिकोण, यो सम्बन्धी कार्यक्रम, त्यसपछि यसलाई अब खास गरी हामीले एउटा दृष्टिकोणकै सवालमा यसलाई चाहिँ एक्सेप्ट गऱ्यौँ र एउटा चाहिँ मार्गदर्शक सिद्धान्तकै रूपमा यसलाई चाहिँ अर्को आत्मसात गरिसकेको कारणले यसैको जगमा हामीले यो कम्युनिस्ट पार्टीलाई जसरी विकास गरेर लिएर आयौँ र त्यसैले यो पार्टीलाई जतिसुकै यो पार्टीभित्र टुटफुट विभाजन आए पनि यो पार्टी चाहिँ जनताको बिचमा फेरि पनि लोकप्रिय छ, फेरि पनि यो पार्टी चाहिँ देशको एउटा प्रमुख राजनीतिक दलको रूपमा स्थापित छ र फेरि पनि हामीले यसलाई पहिलो बनाउँछौँ, अझै पहिलो बनाउँछौँ, अझै जनमतको बिचमा चाहिँ हामी 84मा चाहिँ बहुमत प्राप्त पार्टीको रूपमा विकास गर्छौँ भनेर हामी लागेका छौँ। यसरी लाग्ने क्रममा एमाले भित्र हो आन्तरिक रूपमा केही समस्या सिर्जना गराइदिएर यो पार्टीलाई चाहिँ समस्या बनाउन सकिन्छ कि भनेर देशभित्रका देश बाहिरका सबै शक्तिहरू लागेका छन् र त्यसरी लाग्ने चिजको चाहिँ गोटी कोही एमाले भित्रकै कोही बन्छ भने चाहिँ एमाले पङ्क्तिले स्वीकार गर्दैन, त्यो कुरालाई स्वीकार गर्दैन र जोसुकै तहको नेता होस् त्यसको गोटी नबनोस् भन्ने कुरामा आम कार्यकर्ताले खबरदारी गरिरहेका पनि छन्। र त्यसैले आन्तरिक रूपमा भएका यो पद वा त्यो पद कसैको प्राप्तिको लागि लाग्ने कुरा सामान्य कुरा हो, हामीले विगतदेखि नै त्यो हुँदै आएको हो, त्यसलाई लोकतान्त्रिक विधिबाट टुङ्ग्याएका पनि छौँ। त्यसैले यस्ता यो चिज सामान्य नै कुरा हो। तर जहाँसम्म नेकपा एमालेको विघटन, नेकपा एमालेको समाप्तिको लागि खेलिएका कैयौँ खेलहरूमा एमालेकै कोही नेता वा कार्यकर्ता त्यसमा संलग्न भएर लागेको चाहिँ महसुस भयो भने एमालेको सिङ्गो पङ्क्तिले त्यसलाई तिरस्कार गर्छ।
यही विषय मैले तपाईँलाई जोड्न खोज्दै थिएँ। राजनीतिक वृत्तमा के कुरा चलिरहेको छ अहिले भन्दा विद्यादेवी भण्डारी एमालेमा जुन सक्रिय रूपमा राजनीति गर्न आउनुभएको छ र यो सँगसँगै अब एमालेका अहिलेका वर्तमान अध्यक्ष फेरि चाहिँ दोहोरिएर नबन्ने अवस्था र विद्या भण्डारीको एमालेमा प्रवेश र उहाँले चाहिँ अबको नेतृत्व गर्ने जुन आकांक्षा व्यक्त गरिरहनु भएको छ, केही सञ्चार माध्यममा तपाईँले पनि सुनिरहनु भएको होला, हेरिरहनु भएको होला भने यो बीचमा माधव कुमार नेपालको जुन पार्टी छ एकीकृत समाजवादीमा अहिले चाहिँ नि वामदेव गौतम प्रवेश गर्नुभएको छ र सम्भवतः यो पार्टीका चाहिँ अध्यक्ष, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणको विषयमा पनि उहाँमाथि छानबिन भइरहेछ। यो सबै हुँदै हुँदै गर्दाखेरि यदि विद्या भण्डारी चाहिँ एमालेको नेतृत्वमा आउनुभयो भने समग्र कम्युनिस्ट एक हुन्छ भन्ने पनि आकलन छ नि।
अब नेपालको सन्दर्भमा हामीले केही प्र्याक्टिसहरू नगरेको होइन, गऱ्यौँ। अब मैले अघि नै भने एमाले स्कुलिङ र जुन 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 एउटा दृष्टिकोण, राजनीतिक दृष्टिकोणबाट एमाले विकास भएर आयो, अहिले नै हामी कुनै पनि एकताको नाममा, कुनै पनि तपाईँको चाहिँ समझदारीको नाममा एमालेको त्यो स्कुलिङ बिसाउन हामी तयार छैनौँ। यो प्रष्ट कुरा कि नेकपा एमालेको दृष्टिकोण, जनताको बहुदलीय जनवाद, त्यसलाई समेटेर, त्यसलाई स्वीकार गरेर कुनै पनि दल वा कुनै नेता एमालेमा समाहित हुन्छ, हामी स्वागत गर्छौँ। तर एमालेलाई चाहिँ लगेर त्यस्ता चिजहरूमा मिसाउँदैनौँ हामी। यो प्रष्ट हो, यो प्रष्ट हो। र एमालेको दृष्टिकोण, जनताको बहुदलीय जनवाद, यसको सिद्धान्त, यसको दृष्टिकोण र यसको नेतृत्व स्वीकार गरेर कुनै दल वा कुनै नेता एमालेमा समाहित हुन्छ, हामी अहिलेलाई स्वीकार गर्छौँ। तर एमाले लगेर अर्को कुनै पार्टीसँग मिसाउने कुरा चाहिँ अहिले सम्भव छैन। किनभने हामीले जुन दृष्टिकोणबाट एमाले विकास गरेर लिएर आयौँ र यो एमालेलाई कुनै पनि अर्को नामबाट बिसाउन एमालेको कार्यकर्ता तयार हुँदैनन्। यो जुनसुकै तहको नेता, यो अहिले नेतृत्व गरिरहेको नेता, भविष्यमा आउने नेताले पनि यो दृष्टिकोणको आधारमा पार्टी चाहिँ मिसाइदिनु पर्यो अरूसँग भनेर भन्नुभयो भने एमाले पङ्क्तिले त्यो नेतालाई स्वीकार गर्दैन, एमाले पङ्क्तिले एमाले जोगाएर राख्छ। त्यसैले यो कुरामा भ्रम नरहोस्, कतै पनि भ्रम नरहोस्। किनभने हामीले विगतमा प्र्याक्टिस पनि गऱ्यौँ, नगरेको होइन नि, हामीले एकीकरण गरेर पनि हेऱ्यौँ नि, तर सम्भव देखिएन, सम्भव देखिएन।
हो हो हो।
हामीले कोसिस गरेका हौँ तर सम्भव देखिएन। सम्भव देखिएन मात्र होइन, तपाईँको चाहिँ यो दृष्टिकोणबाट यही नेताहरू, यही पार्टीका नेताहरू पनि त अलग भएर गए नि, अलग भएर गए। त्यसैले आफैले विकास गरेको पार्टी, आफैले नेतृत्व गरेको पार्टी, आफैले हिजो चाहिँ निर्माण गर्नको लागि योगदान गरेको पार्टी, त्यसो भए यो पार्टीमा हामी पुनः आयौँ है भन्यो भने चाहिँ हामी स्वागत गर्छौँ। फेरि हामीले ढोका थुनेका छैनौँ, हामीले उहाँहरूलाई सबैलाई स्वागत गर्छौँ, आउनुहोस् भनिरहेका छौँ, होइन। अब यदि होइन, अब तपाईँको चाहिँ एमाले को दृष्टिकोणै बिसाएर अर्को कुनैसँग एकीकरण गर्ने कुरा अहिलेलाई सम्भव छैन।
कस्तो देखिन्छ भन्दाखेरि अहिले तत्कालीन वर्तमान अध्यक्षलाई चाहिँ त्यति समर्थन नगर्ने, उहाँको अस्तित्व नस्वीकार्ने नेताहरू पनि केही हुनुहुन्छ भन्ने पनि आयो। त्यसले गर्दाखेरि यदि उहाँको विकल्पमा अर्को कुनै चाहिँ नेकपा एमालेको नेतृत्वमा आउनुभयो भने त्यो सम्भव हो?
होइन, मैले फेरि पनि भने यो व्यक्तिसँग जोडेर हेर्नु हो भने त उहाँहरूको एकदमै गए गुज्रेको दृष्टिकोण हो। हेर्नुहोस्, कोही नेतालाई चाहिँ स्वीकार गर्ने, कोही नेतालाई अस्वीकार गर्ने हो भने त त्यो त गए गुज्रेको दृष्टिकोण, व्यक्तिसँग टक्राउ रहेछ नि त उहाँहरूको। त्यसले त्यो व्यक्तिसँग टक्राउ गरेर कोही मान्छे व्यक्ति फलानलाई स्वीकार्ने फलानलाई अस्वीकार्ने भन्नु हो भने उहाँहरूको दृष्टिकोणै गलत भयो, सबभन्दा पहिलो कुरा।
हो हो,
होइन, अब दृष्टिकोणसँग जनताको बहुदलीय जनवादसँग भने नि एमालेको नेता, नेतृत्व र दृष्टिकोण यो प्रतिको सहमति हो भने एमालेमा समाहित हुन सक्नुहुन्छ, यसमा हाम्रो कुनै दुई मत छैन। तर यसको नेतृत्वलाई अवज्ञा गरेर, यसको नेतृत्वलाई गाली गरेर अनि त्यसपछि त्यहाँ अर्को क्रिएट गरौँला, भोलि अर्कोलाई पनि त समस्या गर्छ नि त उनीहरूले त। किन हिजो सँगै हुँदाखेरि समस्या गर्नेले भविष्यमा समस्या गर्छ भन्ने कुरा चाहिँ अब त्यो त देखिन्छ।
एकदम हो।
त्यसमाले अर्कोलाई अहिले उचालेर उचालेर फेरि फास्लाङ फुस्लुङ पारेर अनि एमाले खाउँ भन्ने कसैलाई लाग्छ भने त्यो दिवा सपना कसैले नदेखे हुन्छ। त्यसैले हाम्रो नेतृत्व, हाम्रो नेता, हाम्रो दृष्टिकोण हामी बचाउँछौँ, हामी बचाउँछौँ। र हाम्रा नेता नेतृत्वको बिचमा कहीँ समस्या पैदा भएछ भने त्यो समस्या मिलाउने जिम्मेवारी पनि एमालेकै हो, हामी नै मिलाउँछौँ। किन उहाँहरूले त्यो एमाले भित्र दरार पैदा हुन्छ, छिद्र पैदा हुन्छ, त्यो छिद्रमा फेसो हानेर एमालेको चाहिँ त्यो छिद्रलाई चिरै पारौँ भनेर कसैलाई लाग्छ भने त्यो कुनै पनि तहको नेता वा अर्को कुनै पार्टी वा मैले भने विदेशका पनि कसैलाई लाग्छ भने त्यो गलत कुरा हो, त्यो सम्भवै छैन।
भनेपछि अहिले यसरी बुझ्न, हजुर, भनेपछि अहिलेलाई यसरी बुझौँ, अध्यक्ष केपी शर्मा ओलीले जसरी पार्टीको नेतृत्व गरिरहनु भएको छ, अहिले विद्या भण्डारी आउँदै गर्दाखेरि, राजनीतिमा सक्रिय हुँदै गर्दाखेरि चाहिँ एमाले भित्रको आन्तरिक चाहिँ विषय अर्थात् नेतृत्वको विषयमा खासै त्यति महत्त्व राख्दैन। त्यसो भए यो साधारण प्रक्रिया हो।
हो, हामीले यो पार्टीको जुन ढाँचाबाट विकास गरेर लिएर आयौँ, पार्टीभित्र अब पदीय आकाङ्क्षा हुनसक्छ, मान्छेको नहुने होइन, त त्यो कुरा त एमाले आफै टुङ्ग्याउँछ नि, त्यति सक्षम त छ नि, बाहिरबाट कोही अर्को पार्टीका नेताले भनिदिनु पर्ने त होइन नि त। एमाले त आफैले विकास गरेको पार्टी हो, आफै यो भित्रका नेताहरूले, यी सबै नेताहरू जो एमाले भित्र अहिले छन्, यद्यपि एमाले बाहिरको भएकोले पनि हिजोको राम्रो योगदान गरेका हुन्, त उहाँहरूलाई पनि भने नि त एमालेकै दृष्टिकोणमा नेतृत्वमा चाहिँ स्वीकार गरेर आउँदाखेरि त हामी त स्वागतै गरौँला। तर तपाईँको चाहिँ यहीँभित्र अनि फलानु चाहिँ ठिक छ, फलानु चाहिँ बेठिक छ, फलानुलाई हटाएर फलानु चाहिँ आयो भने हामी चाहिँ आउँछौँ भन्ने कुराको त हामीलाई त्यो कुरा हाम्रो एक्सेप्टेबल हुँदैन, हामी त्यो कुरा स्वीकार गर्दैनौँ।
तपाईँहरू चाहिँ युवा नेतृत्वको रूपमा हुनुहुन्छ, अहिले पार्टीमा पनि तपाईँहरू युवा नेतृत्वको रूपमा हुनुहुन्छ। तपाईँले यो देशमा चाहिँ लोकतान्त्रिक प्राप्तिका लागि देशमा गणतन्त्र ल्याउनलाई महत्त्वपूर्ण योगदान र भूमिका निभाइरहनु भएको छ। तर अहिले एउटा सेवा सुविधामा बसिसकेपछि अहिले फेरि चाहिँ नि फर्केर पार्टीको नेतृत्व गर्न जसरी चाहिँ नि उहाँ तमतमाएर भएर आइरहनु भएको छ र यो देख्दाखेरि बाहिर के पनि हल्ला चलिसक्यो भन्दा अबको चाहिँ यो देशको प्रधानमन्त्री फेरि विद्या भण्डारी भन्ने सम्मको एउटा चाहिँ नि हल्ला चलिरहेको अवस्थामा।
एकदमै एकदमै तपाईँलाई फेरि पनि म भन्छु कि फलानु कि फलानु एमाले भित्र यो कोणबाट मैले भने छलफल सुरु भएको छैन।
हजुर
यो कि यो भन्ने कुराको अब हामीले विधान महाधिवेशन सम्पन्न गर्छौँ, त्यस पछाडि हामी राष्ट्रिय महाधिवेशनको लागि जान्छौँ। त्यति बेला यो कि यो कि यो अर्को पनि त हुनसक्छ नि, यो दुईजना मात्रै हुन्छ होला र,
हजुर
अथवा एकैजना होला, सर्वसम्मत होला।
हजुर।
त्यसले त्यति बेला छलफल हुन्छ, अहिले छलफल भइसकेको छैन, बाहिरको छलफल हो यो। त्यो एमाले भन्दा बाहिरका साथीहरूलाई अब एमालेको महाधिवेशन लाग्यो देखिन्छ।
चर्चा अहिले एमालेमा भन्दा अझ बाहिर चाहिँ बढी, तपाईँले भने जस्तो बाहिर चाहिँ अलि बढी चर्चा छ।
हो, त्यही त, एमालेको महाधिवेशन, एमालेको नेतृत्वको बारेमा बाहिर चाहिँ चर्चा, बाहिर चिन्ता भएको देखियो। त्यो हामी बिचमा त्यो चर्चा भएको छैन र हामीले त्यसको निश्चित विधिपूर्वक छलफल गर्छौँ, विधिपूर्वक नै चर्चा गर्छौँ र विधिपूर्वक नै टुङ्ग्याउँछौँ।
तपाईँहरूको पार्टी जुन सत्ता गठबन्धन छ, तपाईँहरूको पार्टीसँग नेपाली कङ्ग्रेसले सत्ता साझेदार गरेको छ, उसले आफ्नो केन्द्रीय कार्य समितिको बैठकमा विद्या भण्डारीको चाहिँ पुनः राजनीतिको सक्रियताको विषयमा प्रश्न उठाएको छ, कुरा गरेको छ।
त्यसैले
त्यहाँ पनि यो एक खालको बहस भएको छ। तपाईँहरूबाट त्यो सन्देश प्रवाह भएको भन्ने पनि छ।
यस्तो यो चाहिँ अब एउटा कन्सेप्ट चाहिँ हो, उहाँहरूले छलफल गरेको कन्सेप्ट चाहिँ ठिकै पनि हो। त कस्तो भने कुन हदसम्म जाने भन्ने कुराको एउटा ऊ त चाहिन्छ, एउटा रेखा त चाहिन्छ, एउटा रेखा चाहिन्छ। मान्छे कुन हदसम्म जाने भन्ने कुराको एउटा रेखा चाहिँ चाहिन्छ। किनभने हामीले यो लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसके पछाडि लोकतान्त्रिक गणतन्त्रको सबभन्दा टावर के हो त भन्दाखेरि त सिम्बल त त्यही पद होला नि। त्यसो भए भने एकदम प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हामी त्यो मोडेलमा थियौँ भने हो त्यो चाहिँ ऊ जित्ने, त्यस पछाडि फेरि आउने, फेरि पार्टीमा क्रियाशील हुने, फेरि उम्मेदवार बन्ने इत्यादि कुराहरू हुन सक्थ्यो। तर हाम्रो संविधानले परिकल्पना चाहिँ के गरेको छ भन्दाखेरि हामीले एउटा सिम्बलको रूपमा राष्ट्रपतिको पदलाई सिम्बलको रूपमा चाहिँ हुन्छ, सिम्बलको रूपमा हामीले अब स्वीकार गऱ्यौँ। त्यसैले अब हुन्थ्यो कि हुँदैन थियो फेरि किन भन्ने कुराको बहस समाजमा छ होइन। अब कतिपयले राजनीतिक स्वार्थको हिसाबले अथवा उहाँबाट केही प्राप्त हुन्छ कि भन्ने आशय राख्नेहरूले अथवा एमालेलाई यो भित्र केपी र विद्याको चाहिँ झगडा गराइदिन पाए एमाले विक हुन्थ्यो भन्ने तत्त्वहरूलाई यो कुराले खुसी नै भएको होला। तर आम रूपमा एउटा गणतन्त्रको सिम्बलको रूपमा हामीले हेर्ने हो भने यसो गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्दा आम रूपमा इन जनरल पब्लिकमा पनि नगर्दा राम्रो भन्ने नै दृष्टिकोण बढी देखिन्छ। तर पनि अब हामीले हाम्रो पार्टीभित्र अब हाम्रो पार्टीको नेता हो होइन, हिजो विगतमा उपाध्यक्ष हो, यति भइसके पछाडि अब पार्टीभित्र भोलि हामीले नेता नेतृत्वको छनौटको सन्दर्भमा कुरा आयो भने अब त्यति बेला हामीले छलफल गरौँला, त्यति बेला टुङ्ग्याउँला। र अहिले नै यी दुईको बिचमा चाहिँ यो कि यो भनेर चाहिँ छलफल हुन्छ, अनि त्यो छलफलमा चाहिँ पार्टी चाहिँ एकदमै चिरा पर्छ भन्ने चाहिँ जुन खालले बाहिर चाहिँ आइरहेको छ, यो कुरा चाहिँ सम्भव छैन।
जस्तो कि उहाँले अस्ति, हजुर हामी कन्टिन्यू गरौँ यही विषय जसरी अहिले बाहिर आइरहेछ। अघि मैले हजुरलाई प्रश्न पनि गरेँ, अहिले सत्ता साझेदारभित्र पनि छलफल भइरहेछ भने अन्य दलहरूमा पनि यो खालको र यही नजिर बस्यो, यही प्र्याक्टिस भयो भने चाहिँ नेपालको राजनीतिलाई जसरी हेरिरहेछ त्यो विषयले कस्तो होला। अनि अर्को कुरा, विद्यादेवी भण्डारी हालै चीन भ्रमणबाट आइसकेपछि उहाँको सक्रियता बढेको छ
यो नजिर नबसाउँदा राम्रो, यो नजिर नबसाउँदा राम्रो। यद्यपि व्यक्तिको सवालमा व्यक्तिले के डिसिजन गर्छ भन्ने कुरा हामीले संस्थागत रूपमा कतिपय कुराहरू गणतन्त्रको सवालमा पुनः बहस र त्यसैले त हामीले संविधान संशोधनका कुराहरू पनि उठाएका छौँ।
के पनि? हजुर मैले हजुरलाई
किनभने गणतन्त्रलाई संस्थागत गर्ने कुरामा के के चिजहरूले होइन, संविधानमा के के प्रावधानहरू राख्दा अझ बढी गणतन्त्र मजबुत, थप मजबुत हुन्छ, अझै संस्थागत हुन्छ भन्ने कुराको बारेमा बहस पुनः हुनुपर्ने कारण पनि यसै कारणले होला। किनभने व्यक्तिका आकाङ्क्षाहरू त एकदम असीमित हुन्छ, व्यक्तिलाई त एकपछि अर्को, अर्कोपछि अर्को पदको आकाङ्क्षा मान्छेलाई हुन्छ।
होइन, धेरै पैसा कमाउनेलाई पनि अझ धेरै पैसा कमाउँ भन्ने चाहिँ एउटा आकाङ्क्षा हुन्छ नि त। व्यक्तिका आकाङ्क्षाहरू असीमित हुन सक्छन्, तर हामीले समग्र गणतन्त्रको चाहिँ एउटा अब त्यसको गरिमा होइन, त्यसको संस्थागत विकास र त्यो गरिमालाई हेरेरै वास्तवमा हामीले हाम्रा डिसिजनहरू, हामीले हाम्रा चाहिँ संवैधानिक व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू गर्नुपर्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले यो सम्बन्धी अब प्रमुख राजनीतिक दलहरूको बिचमा छलफल आरम्भ हुनु जरुरी छ। यद्यपि अब माओवादीले राम्रो गर्यो गरेन, अब उसले आफ्नो दुई कार्यकाल चाहिँ उपराष्ट्रपति भइसकेको व्यक्तित्वलाई पार्टीमा हुल्यो, त्यस पछाडि यो प्रक्रिया आरम्भ भएको हो।
त्यो त हो नि। हजुर,
यो कुरा वास्तवमा हामीले गणतन्त्रलाई संस्थागत गर्ने हो भने यो सम्बन्धी पुनः बहसको जरुरी चाहिँ अब देखिएको हो। त्यसैले काङ्ग्रेसभित्र यो बहस सुरु भएको देखिन्छ र सम्भवतः पछि एमालेभित्र पनि यो बहसले स्थान पाउन सक्छ।
यसले चाहिँ संविधानप्रति पनि मान्छेको जुन विश्वास थियो
हो, हामीले को व्यक्ति राजनीतिमा आयो आएन भन्ने कोणबाट नहेरौँ, अथवा एमाले भित्र अब दुईटा नेताको बिचमा अब टक्कर हुने भयो, गजब हुने भयो भन्ने लाग्ला मान्छेलाई, होइन, त एमालेको हिसाबले सोध्ला, तर समग्र गणतन्त्र र यसको गरिमालाई हेर्ने हो भने यो सम्बन्धी बहस चाहिँ अब जरुरी देखियो।
त्यो बाहिर हेर्दाखेरि त्यस्तो छ। एकदम। संविधानको रक्षा गर्नु त एमालेको पनि त दायित्व होला नि, होइन?
हो, एकदमै हो।
हो, त्यही हिजो त्यही संविधान टेकेर चाहिँ राष्ट्रपति बन्नुभएकी विद्या भण्डारी अहिले त्यही संविधानलाई चाहिँ लत्याएर फेरि पार्टीमा पुनः जुन सक्रिय राजनीतिको रूपमा चाहिँ नि आउन खोज्दै हुनुहुन्छ, त्यस पछाडि के हुने त भन्ने एउटा खालको बहस भइरहँदा
कतिपय बेला यस्तो पनि हुन्छ, जस्तो व्यक्ति मात्र हुँदैन नि, त्यो व्यक्तिले संस्थाको रिप्रेजेन्ट गरे हुन्छ, त्यो व्यक्तिले नै त्यो तपाईँको चाहिँ संस्थाको चाहिँ गरिमा बोकेको हुन्छ, यस्तो हुन्छ। त्यसो भएको कारणले यस्ता कतिपय चिजमा रिडिफाइन हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ र यो सम्बन्धी बहसले सम्भवतः अब छिटै अलि बहसले अलि स्पिड लिन्छ होला।
एकदम एकदम हो, उहाँ पनि सार्वजनिक रूपमा आउन खोजिरहनु भएको छ।
त्यस पछाडि हामीले अझै थप, किनभने गणतन्त्रमाथि नै प्रश्न उठाउने जमात पनि अहिले चाहिँ देखिरहेको सन्दर्भमा हामीले गणतन्त्रलाई कसरी थप संस्थागत गर्ने, कसरी मजबुत गर्ने भन्ने सन्दर्भमा अब संविधान संशोधनको कतिपय विषयहरूलाई हेरेर त्यो तर्फबाट हामीले चाहिँ अझै बढी राजनीतिक दलहरूको बिचमा छलफल गर्नुपर्ने आवश्यकता होला।
एकदम हजुर, हो हो। अहिले चाहिँ जसरी गणतन्त्रको औचित्यमाथि हजुर
अब हामीलाई त लाग्ला नि त, किन एउटा टावरिङ पर्सनालिटी पार्टीमा क्रियाशील हुन आउँदा आच्छा हुने भयो, गजब हुने भयो भन्ने लाग्न सक्छ हामीलाई। हामी त एज अ पार्टीगत हिसाबले हेर्दा, एज अ एमालेको पनि एउटा समूहको होइन हिसाबले हेर्दाखेरि खुसी लाग्ने कुरा हुन सक्ला, तर इन जेनरल तपाईँको चाहिँ समग्र गणतन्त्रको विषयले हेर्दाखेरि यो विषयमा थप बहसको आवश्यकता चाहिँ बढ्दै गएको छ।
यो खासमा चाहिँ तपाईँको पार्टीभित्रको आन्तरिक विषय भावनाले पनि मैले यसलाई अलिकति तपाईँसँग कोट्याएको हुँ। खासमा के पनि सुन्नमा आइरहेछ अहिले भन्दाखेरि यसरी जुन पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा आउँदै गर्दाखेरि एउटा संवैधानिक पद ओगटेर बसे, एउटा संवैधानिक व्यक्तित्व यसै गरी चाहिँ राजनीतिमा आउने हो भने त के अब प्रधान न्यायाधीश फेरि चाहिँ नि बहस गर्नलाई वकिल बनेर फेरि आउने या अन्य कुनै त्यस्ता व्यक्तिहरू हुनुहोला जसले संवैधानिक अङ्ग सम्हालिसक्नु भएको छ कि फेरि उहाँहरू त्यही क्षेत्रमा चाहिँ नि होमिँदाखेरि यो देशको संविधान अहिले जुन गणतन्त्रको विषयमा निकै तपाईँको चाहिँ नि असन्तुष्टि व्यक्त भइरहेछन्। हिजो सडकमा गोलीहरू पनि चले होइन केही समय अगाडि, अहिले पनि सदनमा संसदमै तपाईँको गणतन्त्रको विरोध गर्नेहरू पनि हुनुहुन्छ। यो हुँदै गर्दाखेरि के रहेछ त भन्ने पनि मान्छेलाई पर्ला नि होइन?
त्यसैले त मैले भनिहालेँ कि यो सम्बन्धी एउटा थप बहस जरुरी देखिया छ। संविधान संशोधनसँग सम्बन्धित विषयहरूमा कतिपय कुराहरू हामीले कुन तहसम्म जाने भन्ने कुराको एउटा रेखा जरुरी देखियो र अब यो बहसले तीव्रता लिँदै अन्तमा यसलाई संविधान संशोधन वा कतिपय अब राजनीतिक दलका आफ्ना वैधानिक व्यवस्थाहरूसम्मका कुराहरूले समेत पनि के गर्ने के नगर्ने भन्ने कुराको, के गर्दाखेरि गणतन्त्र थप मजबुत र संस्थागत हुन्छ। र मैले अघि नै भने कतिपय व्यक्ति मात्र हुँदैन, ऊ संस्था भइरहेको हुन्छ। त्यसैले संस्थाले नै कहिलेकाहीँ अब त्यो संस्थाभन्दा तल ओर्ल्यो भने त्यो संस्थाको गरिमा चाहिँ घट्न सक्छ। त्यसो भएको कारणले हो तपाईँले अघि नै भने जस्तै यस्ता कतिपय चिजहरूमा अब पुनः बहस जरुरी देखिया छ र विभिन्न राजनीतिक दलहरूमा बहस प्रारम्भ भएको छ र यो बहसले मूर्तता लिँदै जाँदाखेरि अन्तिममा हामीले कानुनी व्यवस्था, संवैधानिक व्यवस्थाहरू गरेर कतिपय चिजहरूलाई पुनः रिडिफाइन गर्नुपर्ने आवश्यकता चाहिँ देखिँदै गएको छ। र त्यसैले हो व्यक्ति, कतिपय व्यक्ति सामान्य एउटा चाहिँ उसले कुनै संस्थाको प्रतिनिधित्व गर्दा पनि त्यो संस्थाको गरिमालाई त्यो व्यक्तिले कति बोक्छ भन्ने कुराको चाहिँ आकलन त हुन्छ नै।
त्यसैले त्यस्ता चिजहरूमा अलिक गम्भीर ढङ्गले सोचनीय र स्वयं व्यक्तिले पनि सोच विचार गर्नुपर्ने आवश्यकता चाहिँ बन्दै गएको छ र यो सम्बन्धी थप बहस हुन्छ, बहसबाट केही निर्णयहरू चाहिँ अब अगाडि बढ्छ।
अब अन्त्यमा पार्टीको केही आन्तरिक कुराहरू सोध्ने अनुमति चाहन्छु। यो खासमा अहिले अस्ति पनि यहाँका केही नेताहरूले कारबाहीको भागीदार बन्नुभयो, अब त्यस्तै गरी पार्टीमा अन्य केही नेताहरू पनि अलि छुट्टै भिन्दै रूपमा चाहिँ प्रस्तुत पनि भइरहनु भएको हुनसक्छ। त्यसमा चाहिँ खासमा पार्टीभित्र आन्तरिक चाहिँ तपाईँको साङ्गठनिक रूपमा केही समस्या भएको हो, अब कसरी अगाडि बढ्ने?
यसमा यति मात्रै कुरा हो, मैले अघि नै भने सुरुमै कि हाम्रो अब पोलिट ब्युरो बैठक बस्छ, त्यस पछाडि केन्द्रीय कमिटी बैठक बस्छ, त्यस पछाडि विधानको सवालमा बहस प्रारम्भ हुन्छ। त्यसपछि हामीले विधान राष्ट्रिय महाधिवेशन सम्पन्न गर्छौँ, त्यस पछाडि हामी राष्ट्रिय महाधिवेशन सम्बन्धी प्रक्रियाहरू अगाडि बढाउँछौँ र त्यो प्रक्रियाभित्रै हुन्छ छलफलहरू। त्यो छलफल अगाडि साथीहरू अलि अलि हौसेर अब यो वा त्यो कोणबाट जुन बहस गरिरहेको कारणले यस्तो बहस नगरौँ भनेर पार्टीले अब हामीले भनेका हौँ, पार्टी नेतृत्वले त्यस कारणले भनेका हौँ। र जुन बहसको प्रारम्भै भएको छैन पार्टीभित्र, पार्टीले ओपन गरेकै छैन, त्यो बहसमा पार्टीकै नेता नेतृत्व वा कार्यकर्ताहरू डिभाइड भएर बहस गर्ने कुराको चाहिँ राम्रो हुँदैन, यसले पार्टीलाई राम्रो गर्दैन। जति बेला हामीले त्यो सम्बन्धी बहस प्रारम्भ गर्छौँ पार्टी केन्द्रीय कमिटीले निर्णय गरेर त्यस पछाडि बहस गरौँला भनेको हो। त्यस कारणले यति मात्रै विषय हो। र अहिले पार्टीलाई अब एमालेलाई हामीले मिसन 84मा एकीकृत एक ढिक्का साथ लिएर जाने र हामी बहुमत प्राप्त एउटा राजनीतिक पार्टीको रूपमा विकास गर्ने पार्टीको लक्ष्य छ, त्यो ध्येय छ। त्यो ध्येयमा कहीँ कतै हाम्रा यो पार्टीभित्रको चाहिँ कतिपय निजी स्वार्थका बहसहरू चाहिँ तीव्रता हुँदै गयो भने भोलि पार्टीलाई कतै धक्का पुग्छ कि अप्ठ्यारो पर्छ कि भन्ने कोणबाट पार्टीको कतिपय नेता नेतृत्वबाट त्यसो नगर्नुहोस् भन्ने कुरा आएको हो। त्यसैले यसमा अन्यथा ढङ्गले हामीले बुझ्नु आवश्यक छैन।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो एमाले स्थायी समिति सदस्य शेरबहादुर तामाङ। पछिल्लो राजनैतिक घटनाक्रम, पार्टीभित्रको बहस, विधान महाधिवेशन लगायतका विषयमा हामीसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्थ्यो। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने म सन्तोष आज्ञा चाहन्छु। नमस्कार।